नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि सामान्य अङ्कको गिरावट भएको छ। हामीले हिजोको कारोबार दिनमा हेर्छौँ भने बजारमा केही भए तापनि वृद्धि हुन्छ कि भन्ने सङ्केत देखिएको थियो, तर आज पनि मार्केट इन्ट्राडेमा केही माथिसम्म पुगेर क्लोज हुने बेलामा चाहिँ थोरै भए पनि गिरावट भएर बन्द भएको छ। आगामी साता बजारको यात्रा कस्तो रहला र हामीले के कस्तो रणनीतिहरू गराउन सकिन्छ ट्रेडको लागि त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि धेरैजना साथीहरूले मार्केट घटिरहेको बेलामा पनि ट्रेड गर्न रुचाउनुहुन्छ। सो अहिलेको अवस्थामा चाहिँ हामीले कस्ता खाले स्टकहरूलाई चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ त्यसको बारेमा पनि केही चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी हेरौँ नेप्सेको आज इन्ट्राडेको चार्ट के कस्तो देखियो, त्यसपछि हामी टेक्निकल्ली डेलीको टाइम फ्रेममा मार्केट कस्तो रहेको छ, विकलीको टाइम फ्रेममा के कस्तो परिवर्तन देखिएको छ त्यसको बारेमा हेर्नेछौँ। अनि हामीले आगामी साताको लागि चाहिँ ट्रेडको लागि कस्तो खाले स्टकहरूमा जान सकिन्छ, मार्केट घट्दै गर्दा पनि हामीले कस्तो स्टकहरूमा चाहिँ ट्रेड गरेर कमाउन सकिन्छ त भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। आवरलीको टाइम फ्रेममा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ अन्तिमको 1 आवरमा भोल्युम जहिले पनि हामीले पोजिटिभ अर्थात् भोल्युम जहिले पनि हामीले बढेको नै देख्न सक्छौँ, चाहे त्यो बुलिस होस् अथवा बेरिस क्यान्डल नै किन नहोस्। र आजको हामीले मार्केटमा पनि अन्तिमको 1 आवरमा चाहिँ 2 अर्बभन्दा बढीको भोल्युम देखेका छौँ भने हामीले डेलीको टाइम फ्रेममा आज 5 लगभग 6 अर्बको मात्रै देखेका छौँ। आवरलीको टाइम फ्रेममा पनि मार्केट बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई नै रेजिस्टेन्स गराएर घटिरहेको छ। सो जति बेलासम्म मार्केटले यो मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सक्दैन त्यति बेलासम्म हामी आवरलीको टाइम फ्रेममा पनि बजारप्रति त्यति धेरै पोजिटिभ रहन सकिँदैन। सो हामीले त्यो कुरालाई पनि के गर्न सकिन्छ त हेर्न सकिन्छ। एउटा कन्फर्मेसनको रूपमा यदि तपाईँहरूले इन्डिकेटर हेर्नुहुन्छ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई पनि जब मार्केटले ब्रेकआउट दिन्छ त्यसपछि मात्रै हामीले केही अवसरहरू बजारमा चाहिँ ट्रेड गरेर कमाउन सकिन्छ भन्ने चाहिँ त्यति बेला चाहिँ सोच्न सकिन्छ है त। तर अहिलेसम्म हामीले हेर्छौँ भनेदेखि चाहिँ मिड ब्यान्ड र लोवर ब्यान्डको बिचमा ट्रेड भइरहेको छ। मिड ब्यान्डलाई रेजिस्टेन्सको रूपमा चाहिँ मार्केटले हेरिरहेको छ। जब यहाँ पनि रेजिस्टेन्समा पुगेर मार्केट चाहिँ झर्न पुग्यो त्यसपछि अहिलेसम्म हामीले हेर्छौँ भने यही रेन्जमा साइडवेज बसेको छ अथवा यही रेन्जमा नै अड्किएको छ, तर अहिलेसम्म मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। यदि आगामी दिनमा मिड ब्यान्डलाई ब्रेकआउट गर्यो भने तपाईँहरू ब्रेकआउटमा पनि हेर्न सक्नुहुन्छ, अथवा अझै तपाईँहरू चाहिँ सेफ ट्रेड गर्न चाहनुहुन्छ भने ठ्याक्कै यो अप्पर ब्यान्डलाई चाहिँ टच गरेर त्यसपछि रिटेस्टको लागि मिड ब्यान्डलाई रिटेस्ट गर्न झर्छ अनि त्यति बेला चाहिँ तपाईँहरूले फेरि थप पोजिटिभ सिग्नल पाउनु भएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। अन्यथा तपाईँहरूले वेट एन्ड वाच नै गरेर पनि बस्न सक्नुहुन्छ, किनकि आवरलीको टाइम फ्रेममा चाहिँ मार्केट धेरै बुलिस भइसके पछाडि मात्रै हामीले डेलीको टाइम फ्रेममा चाहिँ मार्केट अब समग्रमा माथितिर नै लागेको जस्तो चाहिँ त्यति बेला मात्रै देख्न सक्नेछौँ। अब अहिलेको अवस्थामा हामीले हेर्छौँ भने आवरलीको टाइम फ्रेममा जे जस्तो देखिए तापनि डेली टाइम फ्रेममा मार्केट पुरै नै साइडवेज रहेको छ। सो यो पार्टमा चाहिँ मार्केट धेरै समय चाहिँ कारोबार भइरहेको छ। यदि यो रेन्जलाई तोडेर मार्केट तलतिर लागेको अवस्थामा हामीले डेलीको टाइम फ्रेममा कमसेकम पनि 2440 देखि 2450-60 सम्म चाहिँ मार्केट घट्न सक्छ भन्ने तरिकाले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा अहिलेको अवस्थामा हेर्छौँ भने यो रेन्जलाई चाहिँ मार्केटले जति बेलासम्म तोडेर तलतिर लाग्न सक्दैन त्यति बेलासम्म चाहिँ हामीले स्टिल यही रेन्जबाट मार्केट चाहिँ फर्केर फेरि माथितिर नै जान्छ कि भन्ने कुरालाई पनि हेर्नुपर्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा हामीले अब ट्रेडको लागि त नेप्सेलाई मात्रै हेरेर पनि पुग्दैन, त्यसको लागि म केही बेरमा तपाईँहरूलाई चाहिँ बुझाउँदै जानेछु। सो आवरलीकै टाइम फ्रेममा चाहिँ अन्य केही इन्डिकेटरको अवस्था पनि हेरौँ। पहिले हामीले आवरलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्ड सँगसँगै हामीले चाहिँ अर्को एउटा एमएसिडी इन्डिकेटर जसले मार्केटको मोमेन्टम कस्तो छ त भन्ने कुराको बारेमा हामीलाई सङ्केत दिने गर्दछ। सो एमएसिडीमा हामीले मोमेन्टम हेर्छौँ भनेदेखि चाहिँ पछिल्लो समय केही मोमेन्टम देखिए तापनि त्यो जिरो लाइनभन्दा तलको रहेको थियो। सो जिरो लाइनभन्दा माथि गएर यदि मार्केटले चाहिँ फेरि बाई सिग्नल दिएको भए आवरलीको टाइम फ्रेममा हामीले मार्केट चाहिँ बढेको देख्न पाउने थियौँ, तर यो जब बजार चाहिँ घट्न थाल्यो त्यसपछि हामीले यो कमै देखिएको छ। लगभग 2700 देखि मार्केट घटेर अहिले 2500 मा आइसकेको छ। तर त्यो बिचमा चाहिँ हामीले लास्ट टाइम यहाँ देखेका थियौँ हैन, जिरो लाइनभन्दा माथि, तर भोल्युममा चाहिँ के भएको थियो, डाइभर्जेन्स रहेको थियो। साथै एमएसिडीको हिस्टोग्राममा पनि हामीले डाइभर्जेन्स देखेका थियौँ। त्यस कारणले गर्दा चाहिँ धेरै समय भयो हामीले एमएसिडी चाहिँ जिरो लाइनभन्दा माथि गएर बाई सिग्नल नदिएको। सो आगामी दिनमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ वेट गर्न सकिन्छ है त। यदि एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएर एकपटक सेल दिएर त्यसपछि चाहिँ फेरि बाई आउँछ भने त्यो बाई भनेको चाहिँ अलिकति जेन्युन हुने गर्दछ र त्यो बाई आइसकेपछि मार्केटमा पनि हामीले अलिकति राम्रै किसिमको वृद्धि चाहिँ अपेक्षा राख्न सकिन्छ। जस्तो कि यहाँ एउटा हुक बनायो, सेल आयो, अनि उति बेलै चाहिँ के भयो त बाई आयो हैन। यस्तो टाइपको हुकहरू चाहिँ मार्केटले बनाउँछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी के बुझ्न सकिन्छ त, मार्केट चाहिँ पोजिटिभ छ भनेर बुझ्न सकिन्छ। तर जब यहाँदेखि घट्न थाल्यो, यहाँ पनि हुक त बन्न ट्राई गरेको हो, तर के भयो त हिस्टोग्राम चाहिँ पुरै डाइभर्जेन्स भयो कि मार्केट बढेको छ, हिस्टोग्राम चाहिँ पोजिटिभ रहिराख्न सकेन, फेरि सेल सिग्नल आयो अनि जिरो लाइनभन्दा तल नै हामीले एमएसिडी लाइन र सिग्नल लाइनलाई चाहिँ देखेका छौँ। भनिसकेपछि मार्केटमा त्यस्तो राम्रो किसिमको मोमेन्टम चाहिँ पछिल्लो केही कारोबार दिनहरूमा हामीले देख्न पाएका छैनौँ। र अब यो बिचमा चाहिँ सुपर ट्रेन्डले हामीलाई के सङ्केत गर्दछ, सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ अहिले आवरलीको टाइम फ्रेममा पनि सेल नै दिएको छ। जब यो बेस लाइनलाई चाहिँ तोडेर मार्केट तलतिर लाग्यो त्यसपछि सेल सिग्नल आएको छ। आवरलीको टाइम फ्रेममा सुपर ट्रेन्डको बाई सिग्नल आउनको लागि चाहिँ 2627 को बिन्दुलाई चाहिँ नेप्सेले तोडेर माथि जानुपर्ने देखिएको छ है त। र त्यसै गरी अब डेलीको टाइम फ्रेममा यिनै इन्डिकेटर अनुसार हामीले हेर्छौँ भने सुपर ट्रेन्डमा पनि बेरिस छ, सुपर ट्रेन्डमा हामीले बाई गर्नुपर्छ भन्ने तत्कालै देखिएको अवस्था छैन। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि मिड ब्यान्डलाई नै रेजिस्टेन्स गराएर बसिरहेको छ स्टिल अहिलेसम्म। सो यहाँबाट बढ्यो भने चाहिँ टार्गेट हाम्रो अलिकति थोरै रहेको छ, अप्पर ब्यान्डसम्म मात्रै रहने गर्दछ र त्यो भनेको 2650 तिरको बिन्दु हो। सो आगामी कारोबार दिनमा यदि मार्केट बढेर अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेको अवस्थामा मात्रै हामीले सोच्न सकिन्छ। अप्पर ब्यान्ड चाहिँ ब्रेकआउट भइसकेपछि अहिले स्क्विज भएको छ, भोलाटिलिटी एकदमै कम देखिएको छ, यो चाहिँ यसरी फुक्ने गर्दछ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ त ट्रेडको लागि चाहिँ सोच्न सकिन्छ। जस्तो कि हामीले यहाँ पनि एकदमै स्क्विज भएर बसेको थियो, त्यसपछि बिस्तारै बिस्तारै मार्केट चाहिँ के भयो त ब्यान्डहरू पनि फुक्यो, मार्केट पनि बढ्यो, मार्केट बढेको कारणले गर्दा फुक्यो हो नि। अब यसरी चाहिँ यहाँनिर आएर स्क्विज भइसके पछाडि मार्केटमा दुईवटा कुराहरू हुन्छन् कि त मार्केट बढेको अवस्थामा चाहिँ एकदमै तेजीका साथमा माथितिर बढेर जान्छ हैन, त्यस्तो अवस्थामा हुनसक्छ। हामीले नर्मल्ली पनि लगभग 2800 सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ, 2800 अथवा 2900 3000 सम्म मार्केट पुग्न सक्ने सम्भावना रहन्छ। होइन भने घटेको अवस्थामा चाहिँ हामीले यहीँ 2440-50 सम्म चाहिँ मार्केट झरेको पनि देख्न पाउन सक्छौँ। त्यस कारणले गर्दा यसरी यो रेन्जमा यसरी स्क्विज हुनु, साइडवेज बस्नु भनेको चाहिँ अब हामीले दुवैतर्फ चाहिँ सोच्नुपर्ने हुन्छ। साइडवेज मार्केट बस्यो, स्टक साइडवेज बस्यो भन्दैमा चाहिँ घट्ने सम्भावना बढी हुन्छ भन्ने पनि होइन र बढ्ने सम्भावना बढी हुन्छ भन्ने पनि होइन। तर हामीले बढ्ने सम्भावना किन बढी देख्छौँ भने यत्रो लामो किसिमको स्विङ आयो, त्यसपछि प्रफिट बुक भयो, फेरि साइडवेज बस्यो, एकुमुलेसन चलिरहेको छ। सो अहिलेको अवस्थामा यसरी साइडवेज बस्दै गर्दा मार्केटमा केही न केही भए तापनि पोजिटिभ सेन्टिमेन्ट अझै पनि देखिएको छ। यो बिचमा चाहिँ नियामकीय निकायहरूले केही व्यवस्थाहरूमा परिवर्तन गरिदिएको अवस्थामा हैन, लगानीकर्ताहरूको लागि केही पोजिटिभ कुराहरू आएको अवस्थामा त्यहीँबाट मार्केटले चाहिँ मोमेन्टम फेरि सुरु गर्न सक्छ। त्यस कारणले गर्दा पोजिटिभ कुराहरू भनेको चाहिँ मार्केटमा धेरै रहेका छन्। सो मार्केट घटे तापनि धेरै तलसम्म हामीले चाहिँ अपेक्षा राख्न सकिँदैन। त्यस कारणले गर्दा यो टाइम फ्रेममा तपाईहरुले अब ट्रेड गर्नुहुन्छ भने तपाईहरुले स्टक चाहिँ हेरेर ट्रेड लिनुपर्ने हुन्छ। यदि लङ टर्मको लागि, मिड टर्मको लागि हो भने चाहिँ तपाईहरुले राम्रो स्टक हैन, जुन घटेको छ र फन्डामेन्टल्ली पनि राम्रो भएको स्टक, तपाईहरुले धेरै कुरा नहेरे तापनि 52 विकको लोमा भएको स्टकहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब अहिलेको अवस्थामा हामीले फाइनेन्स सेक्टरमा चाहिँ एकदमै ठुलो किसिमको गिरावट देखिरहेका छौँ। गिरावट किन आएको छ भने अब एक त फाइनेन्स सेक्टर फाइनेन्सियल्ली त्यस्तो राम्रो देखिएको छैन। एक दुईवटा कम्पनी रहेका छन्, मञ्जुश्री फाइनेन्स अनि आइसिएफसी र जियुएफएल चाहिँ हामीले तीनवटा फाइनेन्सलाई चाहिँ फाइनेन्स सेक्टरबाट अलिकति राम्रो रूपमा चाहिँ हेर्न सकिन्छ। त्यो बाहेक अन्य फाइनेन्स भनेको चाहिँ अब सेयर मूल्य त बढेर माथि गएको थियो, तर पछिल्लो समय के भयो त उनीहरूको वित्तीय अवस्था लगायतका कुराहरूलाई लिएर चाहिँ राष्ट्र ब्याङ्कले के अरे आफ्नो नियन्त्रणमा लिने खाले कुराहरू चाहिँ पछिल्लो समय धेरै आएका छन् हैन। जेएफएल को केसमा पनि त्यही हो, पीएफएल को केसमा पनि त्यही हो हैन। जेएफएल को केसमा मर्जरमा जान्छ भन्ने हल्ला पनि चलिरहेको हुन्छन् हैन। त्यो हल्लालाई सुनेर हामीले ट्रेड गर्ने भन्दा पनि हामीले जेन्युन स्टकहरूमा ट्रेड गर्नु सक्नु पर्यो। तपाईँले ट्रेड गर्नकै लागि पनि हाइड्रो पावर स्टकहरू छन् हैन, लो क्याप कम्पनीमै तपाईँहरू जान सक्नुहुन्छ हैन। तपाईँले धेरै रिस्क लिएर फाइनेन्समा ट्रेड गर्न जानुभयो कि, किनकि जुन सेक्टर बढ्दा धेरै बढेको छ, मार्केट घटेको बेलामा पनि त्यही सेक्टर नै धेरै घट्ने हो। जस्तो कि फाइनेन्सकै तपाईँहरूले चार्ट हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर बढ्दा जसरी बढेको थियो, अहिले करेक्सन हुँदा पनि त्यसै गरी नै के अरे करेक्सन भइरहेको छ, घटिरहेको छ हैन। लगभग 4100 पुगेको इन्डेक्स अहिले घटेर 2600 मा आएको छ। अहिलेसम्म हामीले फाइनेन्स सेक्टरलाई हेर्छौँ भने लगभग लगभग 36% चाहिँ अल टाइम हाईबाट करेक्सन भइसकेको अवस्था छ। र यो बिचमा चाहिँ एनएफएसमा लगानी गर्ने लगानीकर्ताहरूले यदि एक किताको चाहिँ लगभग 26,000सम्म खर्च गर्न सरी 2600सम्म खर्च गरेर किनेका थिए भने 2600 को लगानी अहिले 800मा आएको छ। लगभग 70% को लस भएको छ र यो 70% भनेको थोरै हुँदै होइन। त्यस कारणले गर्दा हामीले के गर्यौँ त, हामी धेरै कमाउने चक्करमा एकदमै धेरै रिस्क भएको स्टकहरूमा चाहिँ हामीले हात हाल्यौँ कि। एनएफएस जब तपाईँहरूले चाहिँ यसरी बढेको छ, यसरी बढेको छ भन्ने तपाईँहरूलाई लाग्छ हैन, यो पाराबोलिक मुभ जुन देखिएको छ यसरी बढाइसकेपछि र अन्तिममा चाहिँ जब अन्तिम अन्तिम मिनटमा सर्किट लगाउन थाल्छन् त्यस्तोमा गएर त हामीले कहिले नै किन्ने नै होइन। हाइड्रो पावर कम्पनीहरूमा पनि केही कम्पनीहरू त्यस्तो देखिएका छन् होला, एनएफएसकै जस्तो चाहिँ नहोला, किनकि राइट सेयरको कारणले गर्दा प्राइस एडजस्ट हुन्छ अनि कतिपय ठुला लगानीकर्ताहरूले अथवा कम्पनीकै मान्छेहरूले पनि कतिसम्म गर्छन् भने त्यो राइट सेयरमा नबिकेको कित्ता चाहिँ अक्सनमा बढी मूल्यमा बिकाउनको लागि, अक्सनमा आउने कित्तालाई बढी मूल्य पार्नको लागि कम्पनीकै मान्छेहरूले पनि के गरिरहेका हुन्छन् त सेयर मूल्यमा चलखेल गरिरहेका हुन्छन्। सो हामीले आरएफपीएलको पनि सिनारियो चाहिँ त्यही नै देख्न सकिन्छ। सो यसको राइट सेयर छ, राइट सेयरको कारणले गर्दा प्राइस एडजस्ट हुन्छ हैन। सो पछि गएर उनीहरूले चाहिँ अब सेफ ल्यान्डिङ गर्लान्, त्यो छुट्टै कुरा भयो। तर हामीले यसरी बढेको स्टकमा गएर चाहिँ धेरै लोभमा चाहिँ ट्रेड लिने होइन कि भोलिका दिनमा यो कम्पनी बढेर अब जाला 2000-2500 नै पुग्ला, त्यो प्राइसमा हामीलाई कुनै पनि सरोकार हुँदैन। तर कस्तो ठाउँमा किन्ने, कति बेला किन्ने भन्ने कुरा चाहिँ छुट्टै हो। हामीले किन्न मिल्छ, तर यदि यहीँनिर साइडवेज भएर बस्यो, टेक्निकल्ली फेरि राम्रो देखियो भने त्यस्तो अवस्थामा हामीले इन्ट्री गर्न सकिन्छ। तर अहिलेकै अवस्थामा रेगुलर बढिराखेको अवस्थामा हामीले इन्ट्री गर्नु भनेको चाहिँ रिस्की हुन्छ। अब बढ्यो भने तपाईँले रिवार्ड पनि राम्रो पाउनुहुन्छ, तर कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीले धेरै रिस्क लिने भन्दा पनि आफूसँग भएको क्यापिटललाई जोगाउनु पनि हामीले चाहिँ प्रफिट लिनु हो कि हैन। यदि यो टाइममा फाइनेन्स कम्पनी जस्तो कि पिएफएलकै सिनारियो हेर्नुहुन्छ भने पिएफएलको मूल्य यसरी घटेको छ, यो टाइममा तपाईँसँग तपाईँको पोर्टफोलियोमा यदि पिएफएलको सेयर छैन भने त्यो नै तपाईँको लागि आनन्द हो कि हैन। 700-800 कम्पनीको प्राइस थियो हैन, त्यहाँबाट चाहिँ फलान्न सुरु गर्यो अनि त्यस पछाडि अहिले 400मा झरेको छ। अब यो बढेर माथि गएर हैन 800मा पुग्नको लागि चाहिँ लगभग तपाईँले 70-80% कमाउनुपर्छ। त्यो भनेको एकदमै ठुलो प्रफिट हो कि, ठुलो प्रफिट चाहिँ गराउनुपर्छ। जुन कुरा आज किनेर खातामा आइसकेपछि बिक्री गर्छु भन्ने ट्रेडरले त्यो वर्ष दिन नै लाग्छ त्यो कमाउनको लागि। त्यस कारणले गर्दा हामीले अलिकति फाइनेन्सियल्ली पनि अथवा कम्पनीको भविष्य के हो त भन्ने कुरालाई पनि बुझेर कस्तो ठाउँमा मैले इन्ट्री गर्दैछु, कस्तो स्टकमा मैले इन्ट्री गर्दैछु भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने हो। सो केआरबीएलले पक्कै पनि धेरै लगानीकर्ताहरूलाई सिकाएको थियो, त्यसबाट धेरै साथीहरूले त एक्जिट गर्नुभएको थियो होला हैन। त्यति बेला फाइनेन्सहरूको पनि कुरा आएको थियो र डेभलपमेन्ट ब्याङ्कमा मैले चाहिँ अब एनएबिबिसीको कुरा पनि गरिरहेको थिएँ। एनएबिबिसी फेरि पनि बढेर त्यो रेन्जतिर पुगेको छ। सो यतातिर तपाईँहरूले किन्नुभएको थियो भने तपाईँहरूको लागि चाहिँ एक्जिट गर्ने चान्स हुन पनि सक्छ, अथवा भोलिका दिनमा कम्पनीको प्राइस बढेर माथि नै पुग्ला, त्यसमा कुनै पनि सरोकार भएन। तर यो राष्ट्र ब्याङ्कले टार्गेट गरेको कम्पनीमा चाहिँ लगभग यो पनि पर्नुपर्छ भन्ने चाहिँ कुरा हो, किनकि बुक भ्यालु नै एकदमै थोरै 22-23 को रेन्जमा रहेको छ हैन। पहिला पनि कारोबार रोका गरेको, राइट सेयर चाहिँ यसको बोर्डबाट एप्रुभ भएको थियो, तर प्रोमोटरहरूले नै राइट सेयर नहालेको कारणले गर्दा अहिलेसम्म राइट सेयर आएको अवस्था छैन। त्यस कारणले गर्दा कमसेकम अलिकति कम्पनीको चाहिँ हामीले फाइनेन्सियल पार्टलाई पनि हेरेर त्यस पछाडि चाहिँ ट्रेड गर्ने गरौँ। र अब केआरबिएलको सिनारियो त केआरबिएलमा जो साथीहरूको लगानी थियो उहाँहरूको लगानी कहिले फिर्ता आउँछ, कुन कम्पनी भएर आउने हो, कतिमा ओपन हुने हो, त्यो कुराको चाहिँ कुनै पनि ग्यारेन्टी छैन। अहिले लगानी गर्नुभयो 700-800मा र अब बेरिस मार्केटमा आयो, अर्कै कम्पनी भएर आयो, 100-200मा ओपन भयो भने त अनि त्यो लगानी चाहिँ के भयो त 800को लगानी 200-400मा बेचेर निस्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दा कम्पनी पनि हामीले चिनेर चाहिँ ट्रेड गर्नुपर्छ। हामी नेप्सेतिर नै फर्कौँ, सरी। र अब नेप्सेलाई हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो पोजिटिभ सिनारियो चाहिँ नेप्सेमा देखेका छैनौँ। अब विकलीको टाइम फ्रेममा गएर हामीले हेर्छौँ भने विकलीमा म धेरै कुरा हेर्दिनँ, एउटा चाहिँ बोलिन्जर ब्यान्ड हेर्छु। ब्यान्ड स्क्विज भएको छ र अहिले मिड ब्यान्डलाई नै रेजिस्टेन्स गराएको छ विकलीको टाइम फ्रेममा पनि। विकलीको टाइम फ्रेममा यदि मिड ब्यान्डभन्दा माथि क्रस गरेर क्लोज भयो भने त्यस पछाडि चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ हुने गर्दछ। त्यस पछाडि चाहिँ केही टाइमसम्म विकलीको टाइम फ्रेममा पनि साइडवेज बस्ला मिड ब्यान्ड माथि गएर, त्यसमा कुनै पनि समस्या हुँदैन। तर त्यस पछाडि चाहिँ हामीले मोमेन्टम बिस्तारै पोजिटिभ हुँदैछ भन्ने कुरा चाहिँ त्यति बेला बुझ्नुपर्ने हुन्छ। सो आगामी विक चाहिँ मार्केटको लागि अलिकति विशेष हुन पनि सक्छ कि बजार बढ्ने कि अथवा यही रेन्जबाट फेरि अझै एक दुईवटा विकली क्यान्डल चाहिँ तलतिर लाग्ने कि भन्ने कुराको बारेमा हामीले पक्कै पनि आगामी विकमा चाहिँ त्यसको फैसला पनि पाउनेवाला छौँ। सो विकलीको टाइम फ्रेममा चाहिँ ठिकै नै देखिएको छ अहिलेसम्म, त्यति आत्तिनुपर्ने अवस्था छैन। र एमएसिडी हेर्ने हो भने लगभग लगभग जिरो लाइनको नजिकै नजिकै आएको छ। र यसरी एमएसिडी जब बियरिस क्रसओभर बन्छ अनि जिरो लाइनको नजिक नजिक आउँछ, त्यसपछि जिरो लाइनबाट नै हामीले फर्केको प्रायः जसो देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दा हामीले अब त्यस्तो धेरै ठुलो गिरावट, धेरै लामो समयसम्म मार्केटमा गिरावट नै हुने भन्ने कुरा चाहिँ तत्कालै अब नसोच्दा पनि हुन्छ। यदि गिरावट भयो भने पनि यही रेन्जसम्म हो, अथवा अब रिपोर्टको कारणले गर्दा, किनकि ब्याङ्किङ सेक्टरको हैन अनि डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूको चाहिँ रिपोर्ट अब लगभग लगभग आउने बेला भएको छ हैन, यही मन्थमा चाहिँ आउँछ, माघको लगभग अन्तिमसम्म चाहिँ रिपोर्ट आउँछ एबिसीको। सो त्यो रिपोर्ट चाहिँ कस्तो आउँछ त भन्ने कुराले पनि हामीलाई चाहिँ सङ्केत दिने गर्दछ। त्यसको लागि चाहिँ दुई चारवटा कम्पनीहरूको रिपोर्ट आइसके पछाडि चाहिँ हामीले समग्रमा अन्य कम्पनीहरूको, अन्य त्यही सेक्टरका अन्य कम्पनीहरूको रिपोर्ट पनि कस्तो आउँदैछ त भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। सो त्यसले पनि मार्केट कता जाने त भन्ने कुराको बारेमा हामीलाई चाहिँ छिनोफानो गर्न अलिकति सहज चाहिँ पक्कै पनि गराउनेवाला छ र त्यो कुरा चाहिँ हामीले आगामी सातादेखि पक्कै पनि देख्न पाउनेछौँ। सो विकलीको टाइम फ्रेममा चाहिँ अब ठिकठाक नै देखिएको छ, त्यस्तो नराम्रो छैन। र अब अहिलेको अवस्थामा मार्केट घट्दै गर्दा पनि बढ्ने स्टकहरू चाहिँ धेरै रहेका छन्। जस्तो कि एमएचएलकै सिनारियोमा हेर्नुहुन्छ भने एमएचएल चाहिँ ठ्याक्क के भयो त, यहाँबाट बियरिस क्रसओभर देखियो हैन, अनि त्यस पछाडि चाहिँ एमएसिडीमै जिरो लाइनको नजिकैबाट चाहिँ आज के भएको छ त, बाई सिग्नल आएको छ हैन। अब आज बाई सिग्नल आएको छ भनेपछि भोलि गएर तपाईँले यो कम्पनीको सेयर उठाइहाल्नुहोस् भन्ने चाहिँ होइन। यदि आगामी कारोबार दिनमा यसमा करेक्सन भयो र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टतिर आयो र त्यहाँबाट चाहिँ ट्रेन्ड रिभर्सल हुने टाइपको सङ्केत तपाईँले देख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यसलाई पनि वाच गर्न सक्नुहुन्छ, यस्तो स्टकलाई चाहिँ वाच गर्न सक्नुहुन्छ हैन, यदि करेक्सन हुन्छ भनेदेखि चाहिँ है। अब करेक्सन भएन, भोलिको दिनमा पनि बढी नै राख्यो भने यस्तो स्टकमा हामीले हेरेर ट्रेड लिएर चाहिँ खासै फाइदा नहुन पनि सक्छ, किनकि अलरेडी बटमबाट चाहिँ 3% 13% बढिसकेको छ। सो हामीले चाहिँ आगामी साता सामान्य प्रफिट बुक भयो अथवा यो मिड ब्यान्डको साइडतिर पाइयो भने त्यस्तो स्टकमा हामीले केही हेर्न पनि सकिन्छ। अब एचएचएल पनि रेगुलर बढिरहेको छ हैन, जबकि लोवर ब्यान्डबाट बढेर माथि गयो, अप्पर ब्यान्डबाट रिटेस्ट गर्नको लागि मिड ब्यान्डमा झऱ्यो, मिड ब्यान्डमा झरिसकेपछि आजको क्यान्डल एकदमै ग्रिन भएको छ र हामीले भोल्युम हेर्दा पक्कै पनि भोल्युम पनि एकदमै बढी भएको हुनसक्छ। र हामीले एमएसिडीमा पनि हेर्छौँ भनेदेखि चाहिँ यहीँनिर नै बाई सिग्नल चाहिँ पाएका थियौँ। सो जुन स्टक नेप्सेभन्दा स्ट्रङ देखिएको छ, सेक्टरभन्दा स्ट्रङ देखिएको छ, मार्केट घट्दै गर्दा पनि मोमेन्टम बढिरहेको छ भने त्यस्तो स्टकमा हामी के गर्न सकियो त, ट्रेड लिन सकियो। यहीँनिर सिक्लेसको तपाईँले चार्ट हेर्नुहुन्छ भने सिक्लेस चाहिँ जब यहाँदेखि बढ्न सुरु गर्यो, तपाईँले यहाँ किन्नुभएको थिएन भनेदेखि चाहिँ यहाँ गएर किन्ने होइन कि हैन, रिटेस्ट गर्नलाई मिड ब्यान्डको नजिकै आउँछ, त्यस्तो अवस्थामा हामीले क्याच गर्ने हो। यहाँ छ तपाईँलाई अवसर, यतातिर अवसर छ हैन।
यहीँ पनि अवसर छ। ल हेर्नुहोस्, मिड ब्यान्डमा सपोर्ट गराउँदै बढिरहेको छ। यसरी सपोर्ट गराउँदै बढेको स्टक तपाईँहरूले चार्ट हेर्ने, टक्क मिड ब्यान्डमा आयो, किनिएन ठिक छ, यहाँ किनिएन ठिक छ, तर अर्को पटक मिड ब्यान्डमा रिटेस्ट गरेर एउटा बुलिस क्यान्डल बन्यो भने यो क्यान्डलमा हामीले गएर चाहिँ किन्न सकिन्थ्यो हैन। अब भोलिको दिनमा गएर किन्ने होइन, फेरि करेक्सन भएर मिड ब्यान्डको नजिकै आइसकेपछि हामीले इन्ट्री गर्न सकिन्छ। जबकि पहिलाको ट्रेन्ड पनि माथि जाने अनि करेक्सन भएर मिड ब्यान्डतिर आउने गरेको थियो हैन। त्यस कारणले गर्दा त्यो ट्रेन्ड हेर्ने, कसरी बढेको छ स्टक भन्ने कुरा चाहिँ हामीले हेर्ने, नेप्सेभन्दा स्ट्रङ छ भने त्यस्तो स्टकलाई चाहिँ हामीले यतातिर आउँदै गर्दा यो मिड ब्यान्डको रेन्जतिर आउँदै गर्दा चाहिँ हामीले टार्गेट गरेर बस्ने हो कि। मिड ब्यान्डतिर आउँदै गर्दा चाहिँ इन्ट्री गर्ने अनि अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरिसकेपछि प्रफिट बुक लिने, किनकि यहाँ पनि भएको त्यही छ हैन। पहिलाको सिनारियो पनि हामीले यसमा हेर्छौँ भने त्यही नै देखिएको छ। तपाईँले अलिकति सर्ट टाइम फ्रेममै ट्रेड गर्न चाहनुहुन्छ भने होइन भने तपाईँले त्यसरी किनिसकेपछि यसको चाहिँ स्टप लस लगाएर हैन वेट गरेर बस्न सक्नुहुन्छ। जब यसलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लाग्छ अनि यतातिर चाहिँ प्रफिट बुक गर्ने। यतातिर किन्नुभएको थियो अथवा यतै किन्नुभएको थियो भने ठिकठाकको प्रफिट चाहिँ तपाईँलाई हुन्छ। तपाईँ ट्रेड गर्ने मान्छे हो भनेदेखि चाहिँ तपाईँले यहाँ किनेर बटममा किनेर चाहिँ तपाईँहरूले यहाँ गएर बेच्न चाहिँ सक्नुहुन्न के। त्यस कारणले गर्दा चाहिँ त्यसरी चाहिँ हामीले ट्रेड लिन सकिन्छ स्टकहरू हेरेर। UHEWA अर्थात् युहेवाको पनि हामीले केस हेर्छौँ भने मार्केट चाहिँ घट्दै थियो, तर कम्पनीमा चाहिँ हामीले एमएसिडीमा पनि बुलिस देख्यौँ। अनि त्यसपछि यहाँनिर बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई पनि ब्रेकआउट गरेको छ, सो यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरेको छ। सो यस्तो खाले स्टकहरूमा चाहिँ हामीले के गर्न सकिन्छ त हेर्न सकिन्छ। हामीले कस्तो स्टक खोज्नु पर्यो भने यो अवस्थामा चाहिँ मोमेन्टम चाहिँ पोजिटिभ भएको स्टक खोज्नु पर्यो कि। अब जस्तो कि अहिले घटिरहेको भनेको चाहिँ पिएफएल हो हैन। पिएफएल चाहिँ हामीलाई चाहिँ यहाँनिर सेल दियो, त्यसपछि कति बेला पनि बाई दिएको छैन, एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल गएको छ। यो भनेको चाहिँ यस्तो स्टक हामीले हेर्नु भएन। जुन स्टकको एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि छ त्यस्तो खाले स्टकलाई चाहिँ वाच गर्नु पर्यो। बिएनएससीको केसमा हेर्नुहुन्छ भने बिएनएससीमा चाहिँ डाइभर्जेन्स छ हैन, प्राइस खासै बढ्न सकेको छैन, तर एमएसिडीमा केही डाइभर्जेन्स छ। अब बिस्तारै जिरो लाइनभन्दा चाहिँ माथितिर जाने तयारीमा रहेको छ। सो यदि माथि गएको अवस्थामा यसलाई पनि हामीले चाहिँ हेर्न सकियो हैन, प्राइस पनि बटममै छ। बिडिसीको केसमा हेर्छौँ भने बिडिसी पनि यहाँबाट प्राइस बढेर मिड ब्यान्डमा आएको थियो हैन। मिड ब्यान्डको नजिकै नजिकै आउँदा चाहिँ हामीले यस्तो खाले स्टकहरूलाई चाहिँ हेर्न सकिन्छ, तर बिडिसीको केसमा चाहिँ अलिकति बढी नै रिस्की चाहिँ देखिएको छ है त अरू स्टकभन्दा चाहिँ। अब यहीँनिर एसपिएचएलको पनि हामीले हेर्छौँ भने एसपिएचएलमा पनि के छ त मोमेन्टम एकदमै राम्रो देखिएको छ, मार्केट चाहिँ घटेको छ, मोमेन्टम चाहिँ स्टकको राम्रो देखिएको छ, मार्केट प्राइस पनि कम्पनीको बढी नै रहेको छ। तपाईँले यहाँबाट कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ नेप्सेसँग। यहाँबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँसम्म नेप्से पनि बढेको थियो, तर नेप्से चाहिँ यहाँबाट डाउन भयो, कम्पनीको प्राइस चाहिँ धेरै माथि गयो। नेप्से 1%ले डाउन भएको छ, 31%ले एसपिएचएल बढेको छ। सो यसरी चाहिँ तपाईँले मोमेन्टम एकदमै राम्रो भएको स्टक चाहिँ पिक गर्ने अनि त्यस पछाडि चाहिँ इन्ट्री गर्ने। अब मोमेन्टम राम्रो भएको स्टक अथवा टेक्निकल्ली राम्रो देखिएको स्टक कसरी पिक गर्ने यो विषयमा चाहिँ नेक्स्ट भिडियोमा अझ राम्रोसँग चर्चा गर्नेछौँ। मैले यसमा चाहिँ धेरै कुरा भनेको छैन, एमएसिडीको आधारमा मात्रै सिकाएको छु। सो त्यसको लागि अन्य केही कुराहरू पनि हामीले हेर्न सकिन्छ, त्यसको बारेमा चाहिँ नेक्स्ट भिडियोमा हामीले चर्चा गर्नेछौँ। आजको लागि चाहिँ यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।